वैशाख 20 गते चितवनको कसराबाट नवलपरासीको कावासोती 8 जटायु रेस्टुरेन्टमा ल्याइएका गिद्धहरूलाई बिहिबार प्रकृतिमा छाडिएको जटायु रेस्टुरेन्टका संयोजक डिबी चौधरीले जानकारी गराउनु भएको छ। प्रजनन केन्द्रबाट ल्याइएका गिद्धहरू एकैपटक प्रकृतिमा रम्न नसक्ने हुँदा सुरुको दिनदेखि 7 महिनासम्म नछाडिएको र गिद्ध प्रकृतिमा रम्न थाल्ने समय भएसँगै उनीहरूलाई बिहिबार नै प्रकृतिमा छाडिएको चौधरीको भनाइ छ।
डाइक्लोफेनाक जुन चाहिँ पहिचान भइसकेपछि गिद्धको लागि मुख्य हानिकारक औषधि अथवा कारक चिज पत्ता लगाइसकेपछि गिद्धहरू चाहिँ प्रकृतिबाट हराउँछ भनेर चाहिँ 2008मा यी गिद्धहरूलाई चाहिँ नेपालको विभिन्न प्राकृतिक वासस्थानदेखि चाहिँ ल्याएर चाहिँ कसरामा ब्रिडिङ सेन्टरमा राखिएको थियो। आज चाहिँ ती कसरामा राखिएको बच्चाहरूलाई ल्याएर चाहिँ प्राकृतिक वासस्थानमा चाहिँ छोडिएको छ, जसमा चाहिँ सेटेलाइट ट्याग गरिएको छ र त्यहाँ चाहिँ विभिन्न चरणमा चाहिँ यो प्राकृतिक गिद्धहरूसँग चाहिँ इन्ट्र्याक्ट गराउनलाई चाहिँ अथवा सोसलाइज गराउनलाई चाहिँ फिडिङदेखि लिएर अन्य एक्टिभिटिजहरू चाहिँ गराइएको थियो।
2008मा पहिलोपटक कसरामा गिद्ध संरक्षणका लागि ल्याइएको र प्राकृतिक बासको रूपमा कावासोतीको 7, 8 र 13 वडामा पर्ने नमुना सामुदायिक वनमा गिद्ध संरक्षणका लागि ल्याइएको हो। बिहिबार एक कार्यक्रमको आयोजना गरी गिद्धहरूलाई प्रकृतिमा छाडिएको थियो। आयोजित कार्यक्रममा वन तथा भू संरक्षण मन्त्रालयका सचिव डाक्टर उद्धव ध्वज जीसीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मानबहादुर खड्का, उपनिर्देशक गोपाल प्रसाद भट्टराई लगायतको सहभागिता रहेको थियो। हाल जटायु रेस्टुरेन्टमा 9 प्रजातिका गिद्धहरू संरक्षणमा रहेका छन्।